सहकारीको बन्द कोठाभित्र कर्मचारी गम्भीर अवस्थामा फेला, ढोका फुटाएर उद्धार। पर्सामा गुठीको अतिक्रमित जग्गामा बनेका संरचनामा चल्यो डोजर, 380 घर हटाइयो। मनौरा सुकुम्बासी बस्तीमा डोजर चल्न थालेपछि 280 विद्यार्थी पढ्ने स्कुल जोगाउन हार गुहार। यी विषयको विस्तृत जानकारी आजको खबर बुलेटिनमा। मकवानपुरको ठूलो सहकारी हेटौडा बचत तथा ऋण सहकारी संस्थाकी कायम व्यवस्थापक बन्द कोठाभित्र गम्भीर बिरामी अवस्थामा फेला परेकी छन्। उनलाई ढोका फुटाएर उद्धार गरी उपचारका लागि अस्पताल लगिएको छ। सुरुमा हेटौडा अस्पताल लगिए पनि त्यहाँ उपचार हुन नसकेपछि थप उपचारका लागि चितवनको भरतपुर स्थित सीएमसी अस्पतालमा लगिएको थियो। यो घटना शुक्रबार मध्याह्न करिब 12 बजेको हो। ती कर्मचारी व्यवस्थापकीय जिम्मेवारीमा थिइन्। परिवारका सदस्यहरूले उनलाई सहकारीका पदाधिकारी तथा कर्मचारीहरूले मानसिक तनाव दिएकाले आत्महत्या गर्ने प्रयास गरेको भन्दै 7 जना विरुद्ध प्रहरीमा उजुरी दिएका छन्। सहकारीका निवर्तमान अध्यक्ष इन्द्रबहादुर बस्नेत, वर्तमान अध्यक्ष राजु वाइबा, राजन थापा, कृष्ण प्रसाद दाहाल, कुरप्रसाद त्रिपाठी, नवराज खतिवडा र सुशील सुवेदी विरुद्ध उजुरी परेको हो। उजुरी दर्ता नम्बर 7366 रहेको छ। प्रहरीले पीडकलाई नियन्त्रणमा लिएर सोधपुछ समेत नगरेको भन्दै पीडित परिवारले गुनासो गरेका छन्। पीडितका भाइले आरोपितहरूलाई राजनीतिक संरक्षण भइरहेकाले प्रहरीले कारबाही प्रक्रिया समेत अगाडि नबढाएको आरोप लगाएका छन्। मकवानपुर प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक पुष्प बोकटीले पीडित उपचार गरेर फर्किएपछि दुवै पक्षलाई राखेर छलफल गरिने बताएका छन्। कर्मचारीमाथि कार्यस्थलमा भएको दुर्व्यवहारका कारण उनले विषादी सेवन गर्न बाध्य भएको परिवारका एक सदस्यले जिकिर गरेका छन्। आरोपित 7 जनाले ती कर्मचारीमाथि पटक पटक गाली गलौज गर्ने, गैरकानुनी काम गर्न दबाब दिने, चरित्र हत्या गर्ने तथा धम्की दिने जस्ता व्यवहार गरेको उजुरीमा उल्लेख छ। पीडितले विष सेवन गर्नुअघि अलविदा लेखेको करिब 7-8 पेजको सुसाइड नोट समेत फेला परेको उनका भाइले बताएका छन्। दिदीले विष सेवन गर्नुअघि भिनाजुलाई खबर गरिदिन भन्नुभएको रहेछ। पछि ढोका फुटाएर दिदीलाई कार्यालयबाट उद्धार गरी अस्पताल लगिएको हो। चितवन आएर उपचार गरिरहेका छौँ, उनले भने। घटनापछि फेला परेको नोटमा उनले 7 जनाको नाम लेखेर आफू विरुद्ध भएको दुर्व्यवहारबारे उल्लेख गरेकी छिन्। सहकारीका अध्यक्ष राजु वाइबाले ती कर्मचारीलाई 3वटा जिम्मेवारी दिएका, प्रशासन विभागको जिम्मेवारी छाड्न भनेको र सोही विषयमा उनी असन्तुष्ट बनेको बताए। उनका अनुसार पीडित कर्मचारीलाई कामु व्यवस्थापकसँगै ऋण विभाग र प्रशासन विभागको जिम्मेवारी छ। कार्य समिति बैठकले नै सुशील सुवेदीलाई प्रशासन प्रमुख बनाउने निर्णय गरेकाले सफ्टवेयरको एडमिन उनलाई बनाउन खोजिएको वाइबाले बताए। ती कर्मचारीले आरोप लगाए जस्तो कुनै गतिविधि नगरेको वाइबाले दावी गरेका छन्। उजुरीमा अन्य व्यक्तिको नाम मुछिनु आधारहीन भएको उनको दावी रहेको छ। पर्साको सखुवा प्रसौनी गाउँपालिका वडा नम्बर 5 स्थित गण्डक नहरको छेउमा रहेको गुठीको अतिक्रमित 5 बिघा जग्गा खाली गराइएको छ। मधेसका गृह सञ्चार तथा कानुन मन्त्री फकिरा महतोको पहलमा बिहानैदेखि 7वटा डोजर लगाएर अतिक्रमित जग्गा खाली गराउने काम भइरहेको छ। पालिका अध्यक्ष जयबस यादवले जानकारी दिए। उनका अनुसार बिहानैदेखि उक्त जग्गा रहेको 380वटा घर टहरा खाली गराइएको हो। 2 वर्षदेखि खाली गराउने प्रयास गाउँपालिकाले गरिरहेको थियो, तर त्यसमा मधेसका गृहमन्त्री केही दिन अघि चासो लिएर त्यहाँ पुग्दा खाली गर्ने योजना बनाएर अघि बढेको पालिका अध्यक्ष यादवको भनाइ छ। अहिले पनि खाली गराउने काम भइरहेको छ। 380 घर खाली गराइएको छ। मधेसका माननीय गृहमन्त्री फकिरा महतोको विशेष पहलमा यो भइरहेको उनले भनेका छन्। यस्तै सोही गाउँपालिकाको मधुबनमा रहेको गुठीको 29 बिघा अतिक्रमित जग्गा पनि खाली गराउने काम भइरहेको गृहमन्त्री फकिरा महतोले बताएका छन्। 300 संख्यामा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी परिचालन गरिएको छ। शनिबार काठमाडौँ थापाथली र गौरी गाउँको सुकुम्बासी बस्ती हटाएपछि अहिले ठूलो संख्यामा प्रहरी परिचालन गरेर मनौरा खोला किनारको सुकुम्बासी बस्ती हटाइँदैछ। मध्यपुर ठिमी 1 को मनौरा सुकुम्बासी बस्तीमा सरस्वती आधारभूत विद्यालय पनि छ। प्रहरी डोजर लिएर बस्तीमा छिरेपछि प्रधान अध्यापक इन्दिरा महत जनपद प्रहरी र महानगर प्रहरीसँग आफ्नो विद्यालयमा डोजर नचलाउन आग्रह गरिरहेका छन्। यसअघि उनले वडा अध्यक्ष बाबुकाजी डङ्गोल र केही स्थानीयसँग बिहानदेखि छलफल गरिरहेका थिइन्। बस्तीमा डोजर पस्यो भने भन्ने सुनेपछि बिहानै विद्यालय आउन खोजेको थिएँ। प्रहरीले तत्काल नजान आग्रह गर्नुभयो। प्रधान अध्यापक महतले भनेकी छिन्, विद्यालय पनि भत्किएला कि भन्ने पीरले स्कुल आएकी हुँ। मनौरा सुकुम्बासी बस्तीमा बिहानैदेखि ठूलो संख्यामा प्रहरी तैनात थिए। 9 बजेदेखि यो संख्या झनै बढ्दै गएको छ। शनिबार थापाथली गौरीगाउँमा जति प्रहरी परिचालन गरिएका थिए त्यसको तुलनामा लगभग 3 गुणा प्रहरी मनौरामा तैनात रहेका छन्। प्रहरीहरू डोजर लिएर सुकुम्बासी बस्ती छिरेको थाहा पाएपछि इन्दिरा करिब 10 बजेतिर विद्यालय आइपुग्नु भएको थियो। आउन साथ जनपद प्रहरी र महानगर प्रहरीलाई भेटेर विद्यालय नभत्काउन आग्रह गरेको उनी बताउँछिन्। प्रहरीले सुरुमा त विद्यालय भत्किँदैन भनेको थियो, फेरि केही बेर अघि महानगर प्रहरीले भत्किन्छ भन्यो। उनले भनिन्, हामी अलमलमा परेर बसेका थियौँ, अब फेरि भत्काइहाल्यो भने कागजात पुरिन्छ भनेर निकाल्न थालेका छौँ। उनका अनुसार यो स्कुलमा कक्षा 8 सम्म पढाइन्छ। यहाँ 280 जना विद्यार्थी पढ्ने गरेका छन्। तीमध्ये आधा मात्र सुकुम्बासी परिवारका केटाकेटी हुन्। यो स्कुल 2062 सालमा स्थापना भएको, 2064 देखि सरकारी मान्यता पाएर सञ्चालनमा आइरहेको, 2071 देखि कक्षा 8 सम्म अध्ययन गराउन थालेको प्रधान अध्यापक महत बताउँछिन्। दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ यो आजको खबर बुलेटिन। यहाँहरूलाई कस्तो लाग्यो? सक्दो आफ्ना प्रतिक्रिया जनाउनका लागि अनुरोध गर्दै बिदा हुन्छु आजको खबर बुलेटिनबाट।